मर्निङ एन्ड शुभ बिहानी। अहिले फेरि पनि हामी टियु क्रिकेट ग्राउन्डको यो प्राङ्गणमा आइसकेका छौँ भने टियु क्रिकेट ग्राउन्डको यो यफ ब्लकतर्फको कुर्सीको काम सकिएको छ भने हल्का केही भागमा ई ब्लकको कुर्सी जडान बाँकी छ भने अब धमाधम डी ब्लकतर्फको कुर्सी जडानको स्टार्ट हुनेछ आजदेखिबाट दर्शकबिन। र अहिले ई र एफ ब्लकको कुर्सी जडान लगभग लगभग कम्प्लिट भएको छ भने यो छेउछेउको भागको सम्पूर्ण रेलिङको काम जति सकिसकेको जानकारी गराउन चाहेँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, यो भिडियो कस्तो लाग्छ कृपया यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यो त थियो साथीहरू एफ ब्लकको र ई ब्लकको ताजा दृश्य। र यसरी तीव्र गतिमा यहाँ काम भइरहेको छ भने 7 बजे अहिले हल्का सिमसिम पानी परिरहेको छ। खासै उज्यालो र क्लियर मौसम छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि यो ग्राउन्डको हरियाली दृश्य र भिआइपी प्याराफिटतर्फको दृश्य भने अब म अगाडि बढेर तपाईँहरूलाई यहाँको दृश्य देखाउने कोसिस गर्नेछु। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो एफ ब्लकको तर्फको दृश्य हो भने यो छेउछेउमा रेलिङको काम जति लगभग लगभग कम्प्लिट भइसकेको छ भने यस्तो सुन्दर रूप लिँदैछ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य तपाईँहरूलाई यसरी देखाउँदाखेरि यस्तो सुन्दर भ्यू देखिँदैछ दर्शकबिन। गरेर हेर्दाखेरि एफ ब्लकमा चाहिँ कुर्सीको कामले पूर्णता पाइसकेको अर्थात् कुर्सीको काम सकिसकेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। र अन्य भागमा तलपट्टिको भागमा कुर्सीको आकर्षक दृश्य देख्न सक्नुहुन्छ। निकै नै सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो कुर्सी सम्पूर्ण कुर्सी फिट भएर फिनिसिङ भएको खण्डमा निकै नै सुन्दर देखिनेछ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्ड अर्थात् टियु क्रिकेट स्टेडियम। र साथीहरू यसरी यहाँनिर यो डी ब्लकमा चाहिँ कुर्सीको जडानले पूर्णता पाइसकेको छ भने यो साइड साइडमा नट हाल्ने कार्य लगभग लगभग कम्प्लिट जस्तो देख्न सक्छ हामीले। यो तलपट्टिको भागमा हल्का जुम गरेर देखाएँ मैले, यहाँ not fit भइसकेको छ भने यो डी ब्लकमा चाहिँ सुन्तला कलरको कुर्सी यतापट्टि भागमा र उता अगाडिपट्टि डी ब्लकको अगाडिपट्टि सुन्तला कलरको कुर्सी राखिसकेको छ भने यतापट्टि रेलिङको डन्डीहरू यहाँनिर फिट गर्नको लागि यहाँ केही भागमा फिट गर्न बाँकी छन् भने यो केही भागमा रेलिङको डन्डीहरू पनि काटेर राखिसकेको छ भने यस्तो सुन्दर रूप तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ डी ब्लकको हो भने एफ ब्लकको पनि मैले यहीँबाट जुम गरेर देखाएँ। ई र एफ ब्लकको, ई र एफ ब्लकमा चाहिँ कुर्सीको काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको भने तलपट्टिको केही भागमा खाली देख्न सक्नुहुन्छ। त्यो खाली ठाउँमा कुर्सी हाल्ने काम बाँकी रहेको जानकारी गराउन चाह्यो भने यस्तो सुन्दर रूप र सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको दृश्य हो दर्शकबिन। र निकै नै नजिकबाट मैले यो दृश्य तपाईँहरूलाई यो क्यामेरामा कैद गरेर देखाइरहेको छु दर्शकबिन। यस्तो सुन्दर र आकर्षक दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको डी, ई र एफ ब्लकको जानकारी यस्तो छ दर्शकबिन। र दर्शकबिन अहिले देखाइरहेको यो दृश्य भनेको सी ब्लकतर्फको दृश्य हो भने सी ब्लकमा सरसफाइको काम पूर्णता पाइसकेको छ भने यसरी यहाँ काम भइरहेको छ र अहिले सिमसिम पानी परिरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। र यसरी काम गर्ने कामदारहरूले त्यहाँ तलपट्टिको भागमा फोहोरलाई सफा गर्ने कार्य गरिरहनु भएको जानकारी गराउन चाहेँ। यसरी फोहोरलाई उठाउने कार्य भइरहेको जानकारी गराउन चाहेँ भने यस्तो सुन्दर रूप देखिँदैछ दर्शकबिन। तल्लोपट्टिको भागमा एकदमै कुर्सीले चिटिक्कै पारिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने पानीले भिज्ने अवस्था आइसकेको छ दर्शकबिन। बिहान बिहान 7 बजे चाहिँ यहाँ सिमसिम पानी परिरहेको छ भने पानी पर्दा पनि यहाँनिर तीव्र रूपमा काम भइरहेको जानकारी गराउन चाहेँ भने यसरी छाता ओढेर कामदारहरू काम गर्नको लागि आफ्नो स्थानतिर लागिसक्नु भएको जानकारी तपाईँहरूलाई जोडेँ भने यस्तो छ ताजा दृश्य। र अगाडिपट्टिको भागमा कुर्सी त्यो जुन स्टोर रुममा छ त्यो स्टोर रुममा चाहिँ कुर्सी लगभग लगभग फिट गरेर निकै नै ठुलो मात्रामा बाहिर राखिएको जानकारी गराउन चाहेँ। यस्तो सुन्दर रूप देख्न सक्नुहुन्छ तपाईँले। अहिले टियु क्रिकेट ग्राउन्डको भने यहाँनिर सम्पूर्ण कुर्सी जडान भइसकेपछि यहाँको दृश्य निकै नै सुन्दर र निकै नै रोचक देखिने जानकारी तपाईँहरूमाझ पस्किरहेको छु दर्शकबिन। र हामीले यहाँनिर एनपिएलको सिजन 2 मजाले कुर्सीमा बसेर फ्लड लाइटमा एकदमै राति पनि दिउँसो जस्तै उज्यालो यो बनाएर यहाँ हामी हेर्न सक्छौँ दर्शकबिन। फ्लड लाइटको काम पनि दसैँ छेउसम्ममा सकिने भन्ने जानकारी आएको छ र सम्पूर्ण कामहरू दसैँ अगाडि यहाँ कम्प्लिट हुनेछन् दर्शकबिन। र यो टियु स्टेडियमको चाहिँ लगभग लगभग काम अबको कुर्सी हाल्ने काम अबको लगभग लगभग एक हप्ताभित्रमा सम्पूर्ण कामले पूर्णता पाउनेछ र अरू बाँकी बसेका सानातिना कामहरू मात्रै बाँकी बस्नेछन् दर्शकबिन भने यहाँनिर रोडको काम पनि बाँकी बस्नेछन् र रेलिङका फिन्सिङका कामहरू बाँकी बस्नेछन् भने इस्ट जोन अर्थात् भिआइपी प्याराफिटतर्फको हल्का म जुम गरेर देखाएँ तपाईँहरूलाई। भिआइपी प्याराफिटतर्फको दृश्यको काम पनि यहाँ बाँकी बस्नेछ र भिआइपी प्याराफिटको चाहिँ पछाडिपट्टिको भागको प्लस्टरको काम भयो, त्यहाँका फिन्सिङका काम बाँकी बस्छन् भने यहाँ यतापट्टि सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको फ्लड लाइटका कामहरू बाँकी बस्छन् र यतापट्टि यो वाल लगाउनु पर्ने हुनेछ र वाल लगाएर यहाँनिर विभिन्न ठाउँहरूमा चाहिँ कलर गर्ने, रङरोगन गर्ने साथसाथै अन्य फिन्सिङका कामहरू यहाँनिर बाँकी बस्ने जानकारी गराउन चाहेँ दर्शकबिन। र म हल्का अगाडि बढेर तपाईँहरूलाई अगाडिको दृश्य देखाउन चाहेँ। यो चाहिँ थियो सी ब्लकको दृश्य, यस्तो सुन्दर देख्न सक्नुहुन्छ। पनि यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फ यसरी प्रोटेक्सन पाइलको कामहरू धमाधम भइरहेको छ। यहाँनिर यसरी रड जाली बुन्ने कामले तीव्रता पाइसकेको छ पाइलिङको भागमा भने यहाँनिर छिट्टै नै फर्मा ठोकेर सम्भवतः अब यहाँको काम सकाएर छिट्टै नै फर्मा ठोकेर यहाँनिर ढलान हुनेछ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्यमा भने फर्मा उकाउने कार्यले पूर्णता पाइसकेको छ र अब यहाँ फर्मा उकाएसँगै यहाँको काम गर्ने रफ्तार एकदम बढेको छ भने यहाँको अब सरसफाइको काम तपाईँले देख्न सक्नुहुन्छ। यहाँको काम जति लगभग लगभग अब सकिन थालिसकेको जानकारी गराउन चाहेँ भने अबको एक हप्ताभित्रमा यहाँको सरसफाइ लगायत कुर्सीका कामहरू सम्पूर्ण कामहरू सकिनेछन् भने यसरी यहाँनिर यो ए ब्लकमा 60,000 स्क्वायर फिटको ए ब्लकको यो फर्मा उकाइएको फर्माहरूलाई झिकेर लैजाने काम भइरहेको जानकारी गराउन चाहेँ भने बी ब्लकमा चाहिँ सरसफाइ भइकन सफा गरेर रेलिङको कामले पनि लगभग लगभग पूर्णता पाइसकेको जानकारी गराउन चाहेँ भने उतापट्टि भागमा जुन देख्न सक्नुहुन्छ त्यहाँ दुईजना कामदारहरूले त्यो जुन ढल थियो टियु क्रिकेट ग्राउन्डको माथिबाट आएर बगेको पानीहरू चाहिँ त्यो ढल मार्फत बाहिर जाने हुन्थ्यो भने अहिले त्यो ढल पुरिएको अवस्था छ भने अब त्यो ढललाई पनि सरसफाइ गर्ने काम तीव्रता भइरहेको छ र बेल्चाहरूले त्यहाँका माटो र त्यहाँका फोहोरहरूलाई झिक्ने कार्य भइरहेको जानकारी गराउन चाहेँ। यस्तो सुन्दर रूप देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको। सम्भवतः अब छिट्टै नै यहाँको कामले पूर्णता पाउनेछ र काम सकिनेछ। सिमसिम पानी परिरहेको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको। र दर्शकबिन यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनमा यस्तो सुन्दर रूप देख्न सक्नुहुन्छ। कुर्सीले निकै नै सुन्दर र निकै नै आकर्षक बनाइरहेको जानकारी गराउन चाह्यो भने यस्तो आकार लिइसकेको छ कुर्सीले र यसरी काम तीव्र गतिमा यो रेलिङलाई चिल्याउने कार्यहरू भइरहेको जानकारी गराउन चाह्यो भने ग्राइन्डर मेसिनहरू चलिरहेको आवाज सुन्न सक्नुहुन्छ। भित्रपट्टिको भागमा रेलिङ चिल्याउने कार्य भइरहेको छ भने यहाँ बाहिरपट्टिको काम लगभग लगभग कम्प्लिट भइसकेको छ भने यो साइडमा छेउछेउमा कुर्सी हालिएको थिएन दर्शकबिन। अहिले त्यहाँनिर पनि कुर्सी जडान सुरु भइसकेको छ र यहाँनिर कुर्सी जडान तलपट्टि हालिसकेको छ र यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको हो भने भित्रपट्टि चाहिँ निकै नै तीव्रताका साथ काम भइरहेको छ। जुन तपाईँको यसरी यहाँनिर बालुवालाई लैजाने कार्य भइरहेको तपाईँले देखाउन चाहेँ तपाईँहरूलाई। र बालुवालाई लगेर उतापट्टिको भागमा प्लास्टर भइरहेको छ भने यो सेरवालको फर्स्ट वाल र सेकेन्ड वालमा चाहिँ प्लास्टर काम सकिसकेको छ भने थर्ड वाल र फोर्थ वालमा चाहिँ तपाईँको प्लास्टरको काम चाहिँ जारी रहेको जानकारी गराउन चाहेँ भने पूर्णतः सम्पूर्ण भागमा रेलिङको कामले फिनिसिङ र अर्थात् पूर्णता पाइसकेको जानकारी गराउन चाह्यो भने अब यहाँ भित्रपट्टि सरसफाइ गर्ने र यो कुर्सीहरू फोहोर भएको छ, त्यो फोहोर भएको कुर्सीहरूलाई सफा गर्नुपर्ने हुन्छ। सफा गरिसकेपछि यहाँको कामले पूर्णता पाउने जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य भने अब टियु क्रिकेट ग्राउन्डको दृश्य म देखाउने छु। टियु क्रिकेट ग्राउन्डको यो हरियाली दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निकै नै आकर्षक रूप लिइरहेको यो टियु क्रिकेट ग्राउन्डले निकै नै सुन्दर र मनमोहक दृश्य तपाईँहरूलाई जोडिरहेको छु भने यो यफ ब्लक र यी ब्लकमा चाहिँ कुर्सी हाल्ने काम टोटली सकिसकेको जानकारी गराउन चाहेँ। यस्तो सुन्दर रूप लिइसकेको छ कुर्सी हाल्ने कार्यले दर्शकबिन। र दर्शकबिन, यहाँनिर देख्न सक्नुहुन्छ एक क्रेनको सहायताले हाइमास्ट पोललाई भित्र लैजाने कार्य यहाँ भइरहेको देख्न सक्नुहुन्छ आज बिहानैदेखिबाट। र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी निकै नै आकर्षक तरिकाले थुप्रा हिजो नै लगभग लगभग दुईवटा पोलको चाहिँ दुईवटा हाइमास्ट पोल चाहिँ भित्र लगिसकेको र अहिले यो एउटा यो हाइमास्ट पोल बाँकी बसेको चाहिँ यहाँ भित्र लैजाने कार्य भइरहेको ताजा जानकारी गराउन चाहेँ। यसरी काम भइरहेको छ दर्शकबिन। यसरी हाइमास्ट पोललाई चारैतिर भागमा राखिसकेको छ। यो फ्लड लाइटको बिम भएको स्थानको छेउछेउतिर राखिसकेको जानकारी गराउन चाहेँ भने तारको काम चाहिँ अस्ति नै सकिसकेको छ भने यसरी हाइमास्ट पोललाई यो बिम भयो र बिमको साइड साइडमा राख्ने कार्य लगभग लगभग सकिन थालिसकेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँले। पोलको साइडमा युज हुने यो प्यानल बक्स लगभग लगभग 10वटा प्यानल बक्स यहाँनिर निर्माण भइसकेको जानकारी गराउन चाहेँ भने अब बाँकी बसेको 14वटा प्यानल बक्स निर्माण हुन बाँकी छन् भने एउटा हाइमास्ट पोलको र एउटा तपाईँको फ्लड लाइटको बिम छेउमा चारवटा यस्तो तपाईँको प्यानल बक्स फिट हुनेछ र त्यहीँबाट चाहिँ विद्युत कन्ट्रोल गरिनेछ, विद्युतलाई त्यहीँबाट लगेर पावर दिनेछ यो फ्लड लाइटमा भने यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र पानी परेको अवस्थामा यसरी रेनकोट ओढेर काम गर्ने दाजुभाइहरूले निकै नै आकर्षक ढङ्गले यहाँ काम गरिरहनु भएको दृश्य तपाईँहरूमाझ जोडेको छु भने अब म तपाईँहरूलाई पावर हाउस अर्थात् जेनेरेटर हाउस यो सम्पूर्ण क्रिकेट ग्राउन्डमा लाइन लैजाने स्थानतिर लैजानेछु दर्शकबिन। जेनेरेटर हाउसमा चाहिँ त्यति खासै काम भएको छैन र फर्मा ठोक्ने काम चाहिँ भइरहेको जानकारी गर्न चाहेँ भने आज पानी परिरहेको छ र पानी परेको कारणले गर्दाखेरि यहाँ कामदारहरू आउनुभएको छैन भने यो ढलान मेसिन चाहिँ अस्ति नैदेखिबाट ल्याएर यहाँनिर बिमको ढलान गर्नको लागि भनेर यहाँनिर यथावत यसरी राखिएको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने पानी परिरहेको छ, सिमसिम पानी परेको कारणले गर्दाखेरि हल्का म भिजिरहेको छु। तैपनि तपाईँहरूको लागि भनेर इन्फर्मेटिभ भिडियो चाहिँ बनाउन कोसिस गरिरहेको छु दर्शक पनि। यस्तो छ ताजा दृश्य यो जेनेरेटर हाउसको ताजा दृश्य भने आज यहीँलाई यी भिडियोलाई यहीँ अन्त्य गर्दै तपाईँहरूको दिन शुभ रहोस्। हस्, धन्यवाद। आज नेपालको गेम पनि छ, त्यो गेम पनि हेर्न नछुटाउनु होला दर्शकबिन। दर्शकबिन, यो चाहिँ जेनेरेटर पावर हाउसको लागि ट्रस्टहरू ल्याइसकेको छ। ट्रस्ट हाल्नको लागि यो पाइपहरू लिएर आएर यसरी यहाँ राखिएको छ र छिट्टै नै यो ढलान भएसँगै यहाँनिर यो ट्रस्ट जोड्ने कार्य पनि तीव्र हुनेछ दर्शकबिन।